यो कार्यक्रममा प्रदेश र स्थानीय तहसम्म हाम्रो कलाको गतिविधिहरू पुर्याउँ र हाम्रो लोकतान्त्रिक गणतन्त्रको सङ्घीय भावधाराले दिएको आधारको सारमा हाम्रो कला सर्जकहरू र कलाकारहरू केन्द्रमा मात्रै होइन, स्थानीय र प्रदेशमा पनि हुनुहुन्छ र त्योसँग जोडेर केन्द्रबाट स्थानीय तहसम्मको बिचको मिट खोजेर हामीले त्यहाँबाटै परिष्कृत रूपमा अगाडि बढाउनुपर्छ भन्ने मनसाय राखेका थियौँ। त्यो किनभने कलाको टेक्निकल क्राफ्टम्यानसिप र ग्रामर अफ आर्ट केन्द्रबाट जान सक्ला, तर कन्टेन्ट अफ आर्टको अवधारणा चाहिँ तलबाटै उठाउनु पर्ने हुन्छ। हामीले पानी H2O चाहिँ विज्ञानले अध्ययन गरेर हामी विशेषज्ञ गफ गरौँला, तर पानी त धारामा जानु पर्यो, कुवामा जानु पर्यो, बाँसघारीको फेदमा जानु पर्यो, कि समुद्रमा जानु पर्यो, कि हिमालमा जानु पर्यो। त्यस कारणले जहाँ जहाँ पानीको स्रोत छ त्यहाँ त्यहाँ गइएन भने त्यो पानीको पन पनि बुझ्न सकिँदैन। र कलामा ल्याउने पन भनेको चाहिँ फेरि साइन्सले ल्याउने पन अथवा यो प्राविधिक रूपमा प्योर साइन्सले ल्याउने पन होइन। कला संस्कृतिमा चाहिँ त्यसको विशेषता चाहिँ त्यही समाजको, समुदायको, त्यही पर्यावरणको, त्यही इकोलोजीको र त्यही भावभूमिको जनसमुदायको ल्याउने हुनाले हामीले यो अर्थमा स्थानीय लेभलसम्म पुगेर एक्सर्साइज गरौँ भनेर लगिएको थियो। त्यो एक्सपेरिमेन्ट भएको छ हाम्रो।